अब फन्टहरूको बारेमा कुरा गर्दाखेरि हामीले अस्ति अस्ति फन्टको बारेमा कुरा गरेको थियौँ हैन, जस्तै सेरिफ, सेन्स सेरिफ, आइकोनिक हैन, स्क्रिप्ट भने जसरी नेपाली फन्ट है त। नेपाली फन्ट पनि धेरै हुन्छ, बुझ्यो नि, धेरै हुन्छ, जस्तै प्रीति, गणेश, हिमाली, नेपाली हैन, अनुराधा, बुझ्यो। यिनीहरू जम्मै के हो? नेपाली फन्टहरू, नेपालीमा टाइप गर्नको लागि, बुझ्यो। अब सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि नेपाली फन्टमा हामीले टाइप गर्नलाई त्यही हो, अब कुनै पनि सफ्टवेयर जसमा चाहिँ नेपाली एक्सेप्ट गर्छ भने त्यसमा हामीले नेपाली टाइपिङ गर्न सक्छौँ, कुरो बुझ्यो नि। कुनै पनि सफ्टवेयर जसमा चाहिँ के एक्सेप्ट गर्छ, नेपाली फन्ट एक्सेप्ट गर्छ भने त्यसमा हामीले के गर्न सक्छौँ, नेपाली टाइपिङ गर्न सक्छौँ। जस्तै वर्ड, एक्सेल, पावर पोइन्ट जुनै पनि के है, त्यसमा फन्ट एक्सेप्ट गर्छ भने नेपाली टाइपिङ गर्न सकिन्छ के। तर फन्ट के गरेको हुनु पर्यो, हामीले इन्स्टल गरेको हुनु पर्यो, बुझ्यो नि। इङ्ग्लिस फन्टहरू लगभग इन्स्टल भइदिन्छ आफै, बुझ्यो नि। विन्डोज इन्स्टल गर्दाखेरि इङ्ग्लिस फन्टहरू लगभग हुन्छ इन्स्टल, तर नेपाली फन्ट हामीले इन्स्टल गर्नुपर्छ, बिना त्यो नेपाली फन्ट त्यतिकै इन्स्टल हुँदैन, बुझ्यो बुझेन। नेपाली फन्ट इन्स्टल गर्नुपर्छ है। नेपाली फन्ट इन्स्टल गर्नलाई के गर्ने त? कुन फन्ट चाहिन्छ त्यो इन्टरनेटमा सर्च गर्ने, इन्स्टल गर्ने, फिनिस।
प्रि इन्स्टल हुन्छ सर।
अब सुरुमा इङ्ग्लिस फन्टहरू इन्स्टल गरेर देखाउँछु है म, बुझ्यो नि। मैले इङ्ग्लिस फन्टहरू इन्स्टल गर्नु पऱ्यो भने चाहिँ के गर्ने त? सिधै यहाँ गएर गुगल फन्ट भनेर लेख्ने, इन्टरनेटमा गएर अथवा गुगल क्रोममा गएर गुगल फन्ट भनेर लेख्ने, गुगल फन्टमा जाने। अहिले क्याटेगोरिजमा गएर सर्च गर्ने हो क्या, कस्तो चाहियो त, सेरिफ चाहियो कि सेन्स सेरिफ चाहियो कि होइन। र यो भनेको स्क्रिप्ट हो, हामीले मैले त अहिले तिनवटा मात्रै गरेको छौँ, अरू त छैन होइन। तर अरू चाहिँ यसरी हाइड गरिदिउँ। अब मलाई जस्तै सेरिफ मात्रै हेर्नु छ भने सबै अनचेक गर्छु, सेरिफ मात्रै हेर्छु कि, र सेरिफ फन्ट मात्रै देखाउँछ यसले, हो कि होइन। सेरिफ फन्ट कुन कुन डाउनलोड गर्नु, अब इन्स्टल गर्न मन लाग्छ गरिदिने है त। त्यसमा अब मैले सेन्स सेरिफ मात्रै हेर्न चाहन्छु भने सेन्स सेरिफमा मात्रै चेक लगाउने, अब सेन्स सेरिफको मात्रै हेर्न सक्यो, हो कि होइन। जस्तै म सेरिफकै इन्स्टल गर्छु अरे, सेरिफमा गएँ, अब सेरिफमा नि कुन चाहिँ इन्स्टल गर्छु त म? रोबोटो स्ल्याम ल होइन ल, मेरी वेदर ल यो है। यसको लागि चाहिँ यसमा गएर क्लिक गर्छु। क्लिक गरिसकेपछि अब यहाँबाट यसो हेर्दै जाने, light 300, light 300 italic regular, हामीले इन्स्टल गरेको रेगुलर है, बुझ्यो नि। रेगुलर चाहिँ इन्स्टल गर्ने, त्यसको लागि चाहिँ सेलेक्ट this style भनेको छ नि, यसमा गएर क्लिक गर्ने, बुझ्यो। अब जुन यो कोड छ नि, यो कोड भनेको चाहिँ वेबलाई चाहिने कुरा हो, वेबमा इम्बेड गर्नुको लागि, कुरो बुझ्यो नि। तर हामीले त वेबमा होइन, हामीले त आफ्नो डेस्कटपमा रिमोटली इन्स्टल गर्न आँटेको हो कि होइन, तर डाउनलोड अल गरिदिने कि, बुझ्यो, कुरो बुझ्यो बुझेन। डाउनलोड अलमा गएर थिचिदिने, डाउनलोड भयो। यहाँ भइसकेपछि अब के गर्नु पर्यो, यसमा गएर क्लिक गर्ने। अब यति धेरै आइरहेको छ, हो कि होइन। यसमा हामीले अब कुनै दुईवटा फन्ट इन्स्टल गरे हुन्छ, एउटा रेगुलर र अर्को बोल्ड है त। रेगुलर र बोल्ड गरे पुग्छ, अरू गर्नु पर्दैन, ठिक छ। यहाँ छ नि, र इटालिक पनि गर्दै हुन्छ, रेगुलर, बोल्ड र इटालिक है। त्यसलाई इन्स्टल गर्नलाई के गर्नु पर्दैन, यसमा डबल क्लिक गर्ने अनि इन्स्टलमा गएर थिचिदिने, भयो, रेगुलर इन्स्टल भयो। त्यसपछि अब बोल्ड पनि इन्स्टल गरौँ, ठिक छ। बोल्डमा डबल क्लिक गर्ने, इन्स्टलमा गएर थिचिदिने। त्यसपछि इटालिक पनि गरिदिउँ, इटालिकमा पनि डबल क्लिक गर्ने, इन्स्टलमा गएर थिचिदिने, भयो। के अरे मेरी वेदर है त। अब के गर्नु पऱ्यो, माइक्रोसफ्ट अफिस वर्ड ओपन गरेँ मैले। यसमा माथि गएर अब सर्च गर्दाखेरि मेरी वेदर आयो, बुझ्यो। यसरी हामीले फन्ट इन्स्टल गर्न सक्छौँ है, बुझ्यो नि। अब फन्टको नामै थाहा छ भने गुगल फन्टमा पनि जानु परेन, सिधै फन्टको नाम लेखिदिने अनि इन्स्टल गर्दै भयो, बुझ्यो नि। अब नेपाली फन्टहरू गुगल फन्टबाट हुँदैन, बुझ्यो बुझेन। नेपाली फन्टहरू गुगल फन्टबाट हुँदैन। जस्तै मलाई प्रीति फन्ट डाउनलोड गर्नु पर्यो, गणेश फन्ट डाउनलोड गर्नु पर्यो भने यसबाट हुँदैन।
के गर्ने, सिधै गुगलमा जाने अनि त्यसपछि माथि गएर प्रीति फन्ट भनेर लेखिदिने क्या। प्रीति फन्ट डाउनलोड भनेर लेखिदिने, यहाँ माथि गएर कतै थिच्ने। म नेपाली हुनुमा गर्व गर्दछु। यसमा डाउनलोड फन्ट छ नि, यसमा गएर थिच्ने। भयो नि त, यसमा गएर थिच्ने। प्रीति नर्मलमा जाउँ, अनि प्रीति नर्मल टिएक्सटी छ नि, के अरे टिएक्सटी ओटिएफ छ नि, यसमा डबल क्लिक गर्ने अनि इन्स्टलमा गएर थिच्ने। मेरोमा पहिल्यैबाट इन्स्टल छ क्या, त्यही भएर रिप्लेस गर भन्छ क्या, यस गर्दै भयो। भयो। यसरी नै अब नेपाली फन्ट जुन जुन तिमीहरूलाई मन लाग्छ त्यो इन्स्टल गरे हुन्छ है। धेरै छ, अब सबैको नाम भनेर पनि सकिँदैन होइन। नर्मली युज गर्ने भनेको प्रीति हो, कान्तिपुर हो, गणेश हो, धेरै जसो युज गर्ने, बुझ्यो?
कान्तिपुर गणेश तिनवटा।
अरू पनि छ, कति छ नेपाली फन्ट पनि, बुझ्यो?
तिनवटा युज गरे पुग्छ भने।
पुग्छ। डिजाइनिङमा बढी जसो गणेश युज गरेको देखिन्छ होइन, अनि त्यसपछि गएर अनुराधा युज गरेको देखिन्छ, अनि त्यसपछि त्यस्तै त्यस्तै होइन। नर्मल्ली चाहिँ प्रीति र अनि त्यसपछि कान्तिपुर के है। र धेरैमा प्रीति नै गर्छौँ, अहिले हामीले प्रीतिबाटै सिक्ने हो है। यसरी चाहिँ फन्ट इन्स्टल गर्नु पऱ्यो भनेर चाहिँ हामीले जान्नु पऱ्यो क्या। फन्ट इन्स्टल गर्ने तरिकै हो है। यदि तिमीहरूकोमा छैन भने फन्ट इन्स्टल गर्ने तरिका त्यो हो। अर्को तरिका, मसँग नेपाली फन्टको प्याकेज नै छ, बुझ्यो नि? डी ड्राइभभित्र सफ्टवेयर भन्ने फोल्डरभित्र ए नेपाली फन्ट भन्ने मसँग प्याकेज नै छ क्या।
प्याकेज।
यो म तिमीहरूलाई प्रोभाइड गरौँला है। त्यसपछि यसलाई कपी गरेर राइट क्लिक गरेर एक्सट्र्याक्ट गरेर अस्ति जस्तै नै होइन, एक्सट्र्याक्ट फाइल गर्ने, एक्सट्र्याक्ट फाइल भन्दैन एक्सट्र्याक्ट here चाहिँ सरी भयो नि त यहाँ होइन। अब यसमा अब यति धेरै फाइलहरू छ, 295वटा नेपाली फन्टहरू छ यसमा। सबैलाई डबल क्लिक गर्दै ओपन गर्दै इन्स्टल गर्दै 295 चोटि कसरी गर्ने त नि, एउटा भए त ठिकै छ हो कि होइन? त्यति धेरै समय समय कहिले गरिसक्नु त हो कि? त्यही भएर के गर्ने, सिधै कन्ट्रोल ए प्रेस गर्ने, त्यो भनेको थाहा छ नि के हो, सेलेक्ट अल होइन।
सेलेक्ट
त्यसपछि कपी गर्ने भयो, त्यसपछि विन्डो कीसँग आर थिच्ने, यसमा FONTS funds भनेर लेख्ने।
विन्डो किसँग
फन्ट्समा गइसकेपछि यसले चाहिँ के काम गर्छ त, जुन हाम्रोमा इन्स्टल्ड फन्टहरू छ नि त्यसको लिस्ट देखाउँछ क्या यसले, देख्यो? यसमा आएर के गरिदिने, कन्ट्रोल भी गरिदिने। Do not do के अरे do this for all current आइटम्समा गर, यस गर, don't so गर, अनि त्यसपछि क्लोज गर, बुझ्यो नि? अनि सर यसले सबै इन्स्टल गरिदिन्छ, फिनिस, बुझ्यो? यो हो तरिका फन्ट इन्स्टल गर्ने है।
हस्
तिमीहरूको इच्छा जे गरे नि भयो
हस् केही हुन्छ।
है। ओके, अब फन्ट इन्स्टल भइसकेपछि हामीले अब नेपाली टाइपिङ गर्न सक्छौँ होइन।
औ
के गर्ने, माइक्रोसफ्ट अफिस वर्ड ओपन गर्ने, यसमा गएर प्रीति लेख्ने भयो। अलिकति साइज बढाउने, यस्तो टुक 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 पारेर यो सुरु गर्न थाल्ने होइन। अब नेपाली फन्टमा टाइप गर्नको लागि अब फेरि टाइपशाला गरेर 3-4 दिन त्यसमा खर्चिने होइन।
के भन्नु?
इङ्ग्लिस टाइपिङ हामीलाई आउँछ होइन। अब त्यो अनुसार कुन कुन कीमा कुन कुन की छ याद गरे मात्रै पुग्यो कि, बुझ्यो नि, सकिन्छ। त्यही भएर म त्यसको लिस्ट देखाउँछु, क कहाँ छ ख कहाँ छ त्यो लिस्ट देखाउँछु होइन। अनि त्यो लिस्ट अनुसार तिमीहरूले याद गर्ने, अहिले अहिले प्र्याक्टिस गर्ने के, म प्र्याक्टिस गर्ने वे पनि सिकाउँछु, एकैछिनमा याद हुन्छ, टाइपशाला गरिराख्नै पर्दैन, बुझ्यो नि। यहाँ मसँग प्रीति फन्ट भन्ने चाहिँ एउटा छ कि, त्यो म फेरि तिमीहरूलाई दिउँला होइन।
हस्। ए म त केही छैन।
यो भने ग भने यो 3 भने ग।
यसलाई खिच त लु मोबाइलले,
1 +0170, त्यो चाहिँ कहाँ हुन्छ सर?
नम्बरहरू नम्बरहरू चाहिँदैन।
मोबाइलले खिच नि छिटो।
एउटा म थिच्नलाई टाइम लाग्ने यहाँ।
टाउको टाउको
जुम गर्न त्यो टाउकोमा सरको खिच्यो। रक्ष
एकदम सजिलो खिच्नु। म क्यामेराम्यान हो सर, पख्नु है, मेरो त खिच्नै बाँकी छ।
न एन भने एन कहाँ क्यान भने ल म भने के जे भने
यसको लागि क ख चाहिँ जान्नुपर्छ है कोडिङ।
एबिसिडी जाने पुग्दो रहेछ।
सर मेरो बाँकी नै छ, एकैछिन पख्नु न।
यो पनि खिच।
पहिला माथिकै देखाउनु न, सरको खिचेर मैले त खिच्नै पाएको छैन।
किन खिचेको
यिनीहरूले हराएर नि म
त? सुरुमा यो खिच, पछि त्यो खिच।
यसलाई खिच्नै अब कति घन्टा लाग्छ
ल
त्यति फोटो खिच्नलाई पनि रेडी भन्नुपर्ने हो र पहिलाको जमाना जस्तो
रेडी।
एक्सन
तपाईँको ब्रान्डेड ब्रान्डेड मोबाइलमै छ।
एक्सन प्लस डाउनलोड गर्नुपर्छ।
तिमीले त्यहाँ देखेछौ?
ब्रान्डेड ब्रान्डेड थुप्रो माल बोकेर आइरहेको छु, ब्रान्डेड ब्रान्डेड।
खै
ल भयो सर।
भयो।
एकछिन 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 छ।
ल यहाँ खिच।
यस्तै
एफएन आमामा त्यो यो एफएन सिफ्ट प्लस के हो त्यो?
माथिको
कति धेरै
भयो, माथिको खिच्ने अब
चारमा, अँ माथिको
एका उका यस्तो कलर दिनु पनि लगाएर आउनुहुन्छ
यस्तै गर्दै नेपाली।
रस दीर्घ।
Alt plus 0170।
भयो भयो।
तलको खिचेर
अब यसमा एउटा चिज छुटेको छ कि त्यो म एकछिन टाइप गरिदिइहाल्छु है।
के चिज?
अ I छैन नि,
आ इ टी
मान्छेको खुस्किएपछि के के हुन्छ क्या।
त्यसै गरी पढाउँथ्यो कि एउटा सरले हामीलाई।
त्यसरी बनाएको थियो।
त्यो सर हराइसक्यो अहिले क्या,
अबाट अ।
हरायो, गायब, बेपत्ता, आश्रम भेटेको छैन।
ए अँ, मऱ्यो भने
खै त्यो सरको लास पनि भेटेको छैन, मान्छे पनि भेटेको छैन।
ओ
काटेर अहिले
औ आ।
तिमीहरूको लक्ष्मी स्कुल पढ्ने हो र? लक्ष्मीपुर, लक्ष्मीपुरमा पनि त्यस्तै भएको भनेर सुनेको थिएँ मैले।
भुवनेश्वर
हो।
लक्ष्मण सर चाहिँ हराएको,
होइन, छैन होला त।
त्यस्तै सुनेको थिएँ मैले।
भुवनेश्वरमा चाहिँ हराएको के कान्तिपुर डेली न्युजमै आएको,
त्यो खोलामा हाम फालेको भनेको होइन?
त्रिशुली खोलामा। अनि भुवनेश्वर स्कुलमा पो हो त लक्ष्मण सर।
हो, ए उता हो।
होइन सरले अब कता कता पठायो के थाहा भयो?
होइन त्यो हामफाले भनिदिने होइन क्या, त्यहाँ यसो गेस मात्रै हो त्यो। आश्रम भेटेको छैन, बाइक चाहिँ
बाइक चाहिँ देखेको भनेको होइन त त्यहाँ?
बाइक चप्पल देख्यो भने
भेटाएको, चप्पल पनि अब त जङ्गलतिर भेटाएको चप्पल।
मलाई त यो न्युज थाहा नै थिएन साँच्चीकै।
कान्तिपुर डेली न्युजमै आएको त।
हाम फालेको हो बिचरा।
अँ
त्यो आफ्नो, त्यो अब आफ्नो गल्ती हो।
घरमा के खाने कालो।
होइन,
कहाँ कालाउनु आफैले हो, कालेर होइन।
यो दुइटै सिफ्ट चाहिने sir,
Shift plus 0 N shift
zero होइन ओ हो त्यो
हो।
Plus bracket.
अब मलाई एउटा म थिच्न के के थिच्नु पर्दैन है।
त्यो माथि पी भयो त उनलाई, तपाईँले सी लेखे होइन त्यो।
पी नै हो,
के हो?
ए माथिबाट सेलेक्ट गरेर पेस्ट गरेर कपी गरेर पेस्ट गरेर
Shift plus P S shift plus P N.
PM. सजिलै भन्नुभएको थियो।
सजिलो छ।
सजिलै।
सजिलो छ त दिनु।
सिएनएफएन।
त्यो सी पनि क्यापिटल स्मल हो सर, त्यस्तो हान्नुपर्छ।
होइन होइन, त्यस्तो होइन। क्यापिटल स्मलले ठुलो र सानोमा चाहिँ इफेक्ट पार्छ है। ए ठुलो र सानो भन्ने आएछ, ए आधा र पुरा।
Congratulation successful person.
ए
Congratulation successful person लेख्ने हो, successful person.
यो पनि खिच त।
ल।
यो पनि
भयो
छैन सर, एकछिन एकछिन।
हिजो कोरोना लागेको थियो, त्यही भएर आज मैले
सरको ब्ल्याक ब्यान्डेज मरेछ, त्यही लागेको छ। ए आएको।
के खिच्या यो?
खै के छ?
आफू जस्तै खिच्ने खिच्ने।
ए
भयो।
खिच्ने भयो।
एकछिन है सर।
मैले खिचेर खिचेँ।
फोटोग्राफर दाजुलाई दिइहाल्छ।
म शान्तिनिकेतन जाने नै हो।
एक्टरै हुनुपर्छ आज।
भिडियो गरेर रहेछ मान्छे।
रजनीकान्त।
के अघि नै खिचेँ नि।
ल म कसरी गर्ने देखाउँछु है।
हस्।
ल सुरुमा वर्ड ओपन गऱ्यो,
माथि सोडा हाल्नु। भिडियो रहेछ तपाईँको
कस्तो खालको स्क्रिनसट गर्न मिल्दैन त।
यहाँ फन्ट चेन्ज गर्ने, यसमा गएर क्लिक गरेर प्रीति,
सोडा हाल्नु, हल्दी हाल्नु।
क्रिएटिभ भन्छ।
त्यसपछि अलिकति साइज बढाऊँ होइन। ल सुन है, क भनेर लेखौँ, क भनेको के हो? एस हो, त्यो याद गर्नु पऱ्यो है। स्पेस दिँदाखेरि आधा भइदिन सक्छ, त्यो बेलामा कन्ट्रोल जेड गर है, कन्ट्रोल जेड। काको लागि क अनि त्यसपछि एस, के अरे एफ, एस भनेको त क भइहाल्यो, एफ भनेको आकार है, त्यो याद गर। अनि कीको लागि चाहिँ के गर्ने? एल अनि त्यसपछि एस, बुझ्यो?
तपाईँले सबै कन्ठस्थ छ सर।
अनि नभइकन कहाँ हुन्छ त? दीर्घ कीको लागि चाहिँ के त? एस अनि त्यसपछि सिफ्टसँग एल भयो।
मा
कुको लागि चाहिँ के गर्ने? एस अनि त्यसपछि यो इन्भर्टेड कमा है, अथवा कोटेसन मार्क ओपन भयो। दीर्घ कुको लागि चाहिँ के गर्ने? एस अनि त्यसपछि सिफ्टसँग कोटेसन मार्क नै, कति सजिलो छ क्या। उकारको लागि जे हो सिफ्टसँग दीर्घको पनि त्यही हो, बुझ्यो नि?
ए
जस्तै एल रसोको लागि हो, सिफ्टसँग एल दीर्घको लागि हो कि होइन? अनि कोटेसन मार्क रसोको लागि, दीर्घको लागि सिफ्टसँग कोटेसन मार्क याद भइहाल्छ क्या एकैछिनमा।
उल्टो त
के सजिलो।
के को लागि चाहिँ के गर्ने? एस गर्ने अनि त्यसपछि के गर्ने? बिग ब्राकेट क्लोज है, बुझ्यो नि? बिग ब्राकेट क्लोज,
सुन्नु सर, कार्तिक आएको के सुनिएन अहिले।
एस अनि त्यसपछि बिग ब्राकेट क्लोज गर्ने।
ए ल।
कैको लागि चाहिँ के गर्ने? एस अनि सिफ्टसँग फेरि बिग ब्राकेट क्लोज, बुझ्यो नि? सजिलो क्या, हेर कति सजिलो। को लागि चाहिँ के गर्ने? एस गर्ने, त्यसपछि एउटा एफ थप्ने हो, अनि त्यसपछि त्यो बिग ब्राकेट क्लोज नै हो, बुझ्यो? कौको लागि चाहिँ के गर्ने? एस गर्ने, त्यसपछि एफ थप्ने अनि सिफ्टसँग कर्ली के अरे बिग ब्राकेट क्लोज। कमको लागि के गर्ने? एस अनि सिफ्टसँगै माथि प्लस।
ए
कहको लागि एस अनि सिफ्टसँग एम है। जस्तै खको गर्छ है, ख भनेको भी, खा भनेको भी अनि एफ, खी भनेको एल अनि त्यसपछि भी, दीर्घ खीको लागि चाहिँ एल, एल बनाएको चाहिँ भी, भी अनि सिफ्टसँग एल भयो।
ठिक।
अनि खुको लागि चाहिँ भी अनि यो एपोस्ट्रोफी अथवा कोटेसन मार्क, दीर्घ खुको लागि चाहिँ भी अनि सिफ्टसँग कोटेसन मार्क, खेको लागि चाहिँ भी अनि बिग ब्राकेट क्लोज, खैको लागि चाहिँ भी अनि सिफ्टसँग बिग ब्राकेट क्लोज, खोको लागि चाहिँ भी अनि त्यसपछि एफ अनि बिग ब्राकेट क्लोज, खौको लागि चाहिँ भी एफ अनि सिफ्टसँग बिग ब्राकेट क्लोज, खमको लागि भी सिफ्टसँग प्लस, खको लागि भी सिफ्टसँग एम, बुझ्यो? यसरी गर्दै जाने, त्यो गरेपछि एकैछिनमा याद हुन्छ, बुझ्यो नि?
सिफ्टको त म्याक्सिमम् युज हुँदो रहेछ।
सिफ्ट अब चाँडै बिग्रिन्छ मेरो।
ल अब सुरु।